स्ट्यान्डर्ड बोर्डिङमा पढाएर मात्रै हुँदैन। म क्यामेराबाट हेर्नुहुनेलाई सबैलाई आग्रह गर्छु, हाई क्वालिटी दिने बोर्डिङमा पढाएर मात्र हुँदैन, सर्टिफिकेटले मात्रै संसार जित्न सकिन्न। सर्टिफिकेट हजुरले डिग्री गर्दै गर्दा 90% को सर्टिफिकेट ल्याउनु भयो होला, तर संस्कार सहितको सर्टिफिकेट छैन भने त्यो 90% को सर्टिफिकेट कहीँ जित्न सकिन्न। संस्कार सहितको सर्टिफिकेट जब मानिसमा हुन्छ त्यो मान्छे संसार जित्छ। मैले बुझेको त्यही हो। सायद म गलत इन्टेन्सनले कहिल्यै पनि लागेको छैन, म कसैलाई नराम्रो सोच्न कहिल्यै पनि लागिनँ, म कसैलाई बिगार्न लागिनँ, म कमाउन लागिनँ, कसैसँग एक रुपियाँ लिएर सामाजिक कर्ममा होमिएको छैन। कसैले सहयोगी रूपमा जोडिएर म फलानु बिरामीलाई सहयोग गर्न चाहन्छु भनेका मान्छेहरूको सिधै सहयोग बिरामीहरूलाई दियो होला, त्यो फरक बाटो, तर म तेरो काम गरिदिन्छु, तेरो लागि यति गरिदिन्छु, ले मलाई यति पैसा भनेर सायद आजका दिनसम्म मैले एक रुपियाँ कसैसँग लिएर काम गरेको छैन। एक रुपियाँ कसैले यो काम गरिदिए बापत फलानालाई बुझाएको थिएँ, उसले मागेको छ भन्छ भने म भर्खरै सबै चिज छोडिदिएर मलाई कहाँ लगिदिनु लगेर छोडिदिए हुन्छ। सायद यो बिना स्वार्थका साथ लागेको हो। म ठुलो दुर्घटनामा परेँ, सवारी दुर्घटनामा, जुन मेरो खुट्टा राम्रोसँग यो टेक्न पनि मिल्दैन, यो कन्डिसन छ। जब अनि मैले एक महिना अस्पतालको बसाइरह्यो, करिब एक वर्ष म अलिकति पीडादायक जीवन जिएँ। त्यसपछि वास्तवमा जीवनको अर्थ मैले बुझ्न पाएँ। धेरै अर्थ त बुझाएको छैन हजुरहरूले जतिको, तर थोरै त्यो एक्सिडेन्टले पनि केही कुरा सिकाइदियो।
होइन ठिक।
आज आफ्ना भनेका जो जो जे भने पनि त्यो म त्यही अस्पतालबाट टुङ्गिएको भए सायद त्यो 30 दिन होइन 13 दिनमा मेरो जीवनको अन्त काजक्रियै सकिन्थ्यो नि त। तर बाँचियो। अब यो बाँचेको जीवन सकारात्मक कर्ममा लगाउँ भनेर लाग्यो।
हो इन्द्रलाल गोले,
सबैलाई नमस्कार, सबैलाई नमस्कार।
म हो Indralal Gole, अर्जुन भुसाल चाहिँ होइन है।
Thank you. हस् ए नमस्कार,
ल
धन्यवाद, धन्यवाद, नमस्कार,
ल अर्जुनजीलाई धेरै धेरै स्वागत छ है।
धन्यवाद है, thank you, thank you.
तपाईँको मिसन सक्सेस भयो, तपाईँलाई बधाई पनि दिन चाहन्छु।
यो सबै हजुरहरूको आशीर्वादले सबैले गर्दाखेरि हो, आराम हुनुहुन्छ दाइ।
हस् हस् एकदम लागु।
ल हुन्छ, भित्रै जाउँ न एउटा।
Thank you, thank you.
के छ
ओहो, यस्तो सबैजना
कति भयो र?
10 वर्ष हो, 10 वर्ष।
10 वर्ष हुनुभयो। मैले दुईजना भाइहरूलाई असो भाइ भन्छ है, सम्बोधन
हो मिलेन यहाँ।
भाइ नै हो, एकदम भाइ, भाइभन्दा अझ राम्रो।
गर्दा एकदमै भाइ गरिदियो। भाइहरूलाई चाहिँ मैले तपाईँ र अर्को एउटा भाइ हुनुहुन्छ नि अर्को पार्टी, यति कि तपाईँहरू दुईजना जस्तो चाहिँ साँच्चै नै जन्म्यो भने केही हुन्थ्यो कि,
कपिल त्रिपाठी।
ए हजुरहरूको आशीर्वाद हो, हजुरहरू त हाम्रो अभिभावक, हजुरहरूको सिको गर्ने हो हामी,
केही परिवर्तन हुन्थ्यो कि? एकदम है। त्यसो चाहिँ होइन, अब आफ्नो क्षेत्रमा अब अलिकति योग्य अनुभवी गरेको कामहरूलाई
हामी हजुरहरूको लागि एउटा चेला हो, शिष्य हो। हामीलाई हजुरहरूले सिकाउनुपर्छ। हजुरहरू अनुभवका हिसाबले पनि त धेरै कुरा बुझ्नुभएको, उमेर अनुभव सबै कुरा पढाइले मात्रै हुन्न।
उमेर र अनुभवले चाहिँ त्यसले फरक चाहिँ पर्छ, सत्य कुरा हो।
हामी त आज 2-4 वर्ष कर्म गऱ्यौँ होला, तर हजुरको उमेरसम्म पुग्दाखेरि धेरै गर्न सकिएला नसकेला। हजुर त गड हो, भगवान् हो, त्यही माथि यस्तो
अब एउटा तपाईँहरूको यो सामाजिक सञ्जालमा म बहुत हेर्छु र हेर्दाखेरि जो तपाईँहरू दुईजना भाइहरू हुनुहुन्छ, यसलाई म एउटा हाम्रो वार्षिक उत्सव कार्यक्रम पनि आउँछ, आइरहेछ यो, अब जेठमा गर्छौँ हामी, त्यसमा चाहिँ तपाईँलाई म निम्तो गर्छु र तपाईँ जतिको साथीभाइहरूलाई मैले सम्मान गर्न पाएँ भने म आफूलाई भाग्यमानी ठान्दछु।
हो। ए हुन्छ हुन्छ हुन्छ, बोलाउनु आउँछु म। होइन, म सम्मान भन्दा नि यही नै ठुलो कुरा, यति धेरै लगाइदिनु भयो मलाई त। यो फेरि धेरै
अब म उहाँलाई एउटा मायाको चिनो दिन्छु है त।
पर्नु दादा, एकछिन औपचारिक।
क्यामेराहरू देखेरै तर्सिसकेँ म, यति धेरै क्यामेरा त्यो बोर्ड देख्दा नै मलाई पोजिटिभ भाइब्स आयो कि यो कर्म आज हाम्रा
हजुर, यो चाहिँ यहाँलाई भन्नुपर्दा करिब 66 साल, अहिले 17 वर्ष भयो हामीले सेवा गर्दै आएको।
ए भगवान्,
एक मात्र यो संस्था थियो, अहिले त ट्रेड युनियन भनिएको छ, केही भनेको छ, थुप्रै भएको छ, अलिकति सरल होला कि भन्ने चाहिँ हो। तैपनि यो चेलीबेटीहरूको बेचबिखनदेखि लिएर यो भनौँ न पठाउने क्रम चाहिँ कम छैन। हामी गर्छौँ, दिनको 2जना 3जना ल्याउँछौँ कुवेतबाट भने माथिबाट चाहिँ 200-300 जना चाहिँ बेच्छ क्या, विडम्बना। यसलाई चाहिँ हटाउन सकिएन, असफल भयो। कति करोड प्रधानमन्त्री सिन्धुली हो।
हजुरको कता हो? पहाडका कता हो? सिन्धुली हो? ए आयु परिवारतिर हो क्या?
अनि आयु परिवारमा अस्ति झन्डै झन्डै ऊ सुरज भाइ हामीहरू जाउँ भनेर गाडी रेडी बनाएको, फेरि पोखरामा भेट्यो भनेपछि के गयो पोखरा भनेर हामी फर्केको हो।
सिन्धुलीको आयु परिवार होला अस्ति हो, त्यही त सिन्धुली कति राम्रो ठाउँ।
खुसी लाग्यो।
मलाई धेरै खुसी लाग्यो। म नि आज अस्तिदेखि दाइसँग फोन आइराखेको थियो होइन, आउनु पऱ्यो आउनु पऱ्यो भेट्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। अनि फेरि होइन यहाँ अफिसमै भेटौँ भनेर बोलाउनु भयो, खुसी लाग्यो हजुरहरू जस्तो मान्छेहरूसँग भेट्नु।
एउटा चाहिँ मलाई चाहिँ के लाग्छ भने आफ्नो कर्मलाई आशा गर्छु, कसले के भन्यो कसले के गर्यो भन्नुभन्दा कसैको ईर्ष्या र डाह गर्यो भन्यो भने आफ्नो कर्तव्य पुरा गर्ने मानवता कर्मले
कर्मले आज हजुर हाम्रो कर्मले भेट भयो। हजुरले गरिरहेको कर्मले, मैले गरिरहेको कर्मले, मेरो नाम त मेरो नाम पर छ, मैले काम अलिअलि गर्छु, हजुरले गरिरहेको प्रयासमा त्यो कामको भेट हो, आज कर्मको भेट हो।
त गर्दा हामी भेट्छौँ। एकदम एकदम साह्रै खुसी लाग्यो। भाइहरू जस्तोलाई यो देशमा तपाईँहरू जतिको पोजिटिभ, जसले दुखी र गरिब असहाय निसहायहरूलाई जो तपाईँले सहयोग गरिरहनु भएको छ, यो त अब खोइ धन्यवादले त पुग्दैन, खोइ के हो, शब्दै छैन, शब्दै छैन, शब्दै छैन।
पुग्छ, त्यही त हो, अरू त्योभन्दा कुन शब्द हुन्छ र? धन्यवाद नै ठुलो कुरा हो।
असाध्यै
यो चिजमा कस्तो रहेछ भने आत्तिनु हुन्न, मात्तिनु पनि भएन, क्षणिक उसमा रमाइलोमा रमेर पनि भएन।
बिल्कुल भएन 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 भएन,
संसार लामो छ, समय लामो छ, होइन र?
एकदम एकदम
परिपक्वता हुनु पर्यो। हजुरको हिजो समय बरु अलिक सहज थियो होला, अब त हाई कम्पिटिसनको दुनियाँ, प्रतिस्पर्धा लडामाथि, बिहान उठेर दिमागमा मान्छेको टोयलेट बस्दाखेरि सोच कसलाई ठग्ने भन्ने सोच आउँछ अहिले, होइन?
एकदम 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 अहिले हो योजनै बनाएर हिँडेको हुन्छ।
योजना टोयलेट बस्दाखेरिको मान्छेको दिमाग ठग्ने, दिनभरि कसलाई ठग्ने, कसो कति लुट्ने, कुनलाई अल्पत्र पार्ने भन्ने मात्रै छ नि त समाजमा धेरै पैसा कमाउने।
ठग्ने हो, जसरी भए पनि पैसा कमाउनु पर्ने, पैसा कमाउने काम जे गर्दा पनि पैसा चाहियो।
अनि त्यसले गर्दा धेरै असल मान्छेहरू ओझेलमा छन् नि त, आज
दुःख बिल्कुल बिल्कुल असल मान्छेको त अर्थै छैन यहाँ, ओझेलमै पर्छ।
ओझेलमा छन्। त्यस्ता केही चोर फटाहरूले गर्दा धेरै दुःख पाएका छन्। वैदेशिक रोजगारमा पनि कैयौँलाई लगेर फसाइदिएका छन्।
कुरा नगरौँ, यति सबभन्दा देशको समस्या भनेको मानव तस्करै हो।
कुरा गर्न सकिन्छ? मानव तस्करी
त्यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो।
एकदम।
यो अपराधप्रति अलिकति घटाउन चाहिँ न्यूनीकरण गर्न सकिएन। मैले 17 वर्ष निरन्तरता रूपले यत्रो मान्छे उद्धार गरेँ, तस्बिर आफै बोल्छ। एक दिन म यहाँलाई हामीले उद्धार गरेको व्यक्ति मैले भनिरहँदाखेरि मान्छेले अलि विश्वास गर्दैन होला, तस्बिर आफै बोलेपछि त्यसले प्रमाणित गर्छ। र नेपालमा आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने मान्छे त कमै छ, एकदमै कम छ।
हो
अहिले साँच्चै नै भन्नुपर्दा यो संस्थाको 13-17 वर्षको दौडानमा केही साथीहरू यहाँ हुनुहुन्थ्यो, केही साथीहरू बाहिरिनु भयो आफ्नै कारणले। अहिले के के संस्था भनेर खोलेर संस्थाले मागी खाने भाँडो बनाएको छ, अब के गर्ने?
केसै होला यो पनि।
यो सबै केसहरूको हो।
हो, सबै दुःख पाएका होइन।
ए यो सबै दुखी पीडितको मात्रै छ।
फाइल भगवान्।
इन्द्र दाई, अब अलिकति कुराकानी गरौँ।
हजुर
अर्जुनजी पनि आइसक्नु भएको छ होइन?
हजुर,
तपाईँले कहिलेकाहीँ उहाँको मिमिक्री गरेर चाहिँ बोल्नुहुन्छ क्या? तपाईँको टिकटकमा मैले हेरेको छु, त्यो एकचोटि तपाईँले बोलेर सुनाइदिनुहोस् त।
होइन धेरै बोल्छु उहाँको बारेमा म भनौँ।
भन्नु न।
सबैलाई नमस्कार, म हो इन्द्रलाल गोले।
ओहो।
प्रायः मैले देखिरहेको छु तपाईँको भिडियोमा
होइन भन्छु म, यो चाहिँ सिको चाहिँ भाइकै नै हो।
त्यो मैले सोधेको
उहाँले बोलेको मजा लाग्यो क्या मलाई, त्यो त्यसमा दम छ क्या, दम के भन्छ त्यो शब्द, एनर्जी छ क्या, धेरै फरक छ, धेरै फरक।
तपाईँ अरूभन्दा अलिक फरक छ होइन? त्यहाँ फरक पनि छ। सबै सबैलाई नमस्कार होइन?
सबैलाई नमस्कार, म हो भनेर भने।
अब अर्जुनजीलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ? जस्तो उहाँको भिडियोहरू आइरहेको हुन्छ होइन, धेरै भिडियोहरू पनि आइरहेको छ अहिले। जुन पछिल्लो समय उहाँले जुन एउटा मिसन लिएर हिँड्नु भएको थियो, हिजो समापन भएको छ। मतलब मैले भन्न खोजेको एन्डिङ, मिसन पुरा भएको छ।
हजुर हजुर, हेरेको छु मैले,
हेर्नुभयो होला यहाँले त्यो नानीको विषयमा सारा नेपालीहरू रुनुभयो होइन?
एकदम एकदम
तपाईँले पनि आँखाबाट अस्ति आँसु चल्दै केही कुराहरू टिकटकमा बोलेको देखेको थिएँ मैले, के भन्नुहुन्छ यतिखेर?
गरेँ। हजुर हजुर, सबैभन्दा त भाइलाई धन्यवाद, अर्जुन भाइलाई एकदम म आफ्नो भाषाले भन्छु, थुजे छे भन्छु, यो बुद्धिस्ट भाषा हो, यसलाई धन्यवाद नै भनिन्छ। उहाँको धन्यवादले पनि पुग्दैन, अघि मैले भनिसकेँ। उहाँको जुन सामाजिक क्षेत्रमा पत्रकारितामा उहाँ एकदमै अब्बल। यो शब्द कसरी बुझ्छन् मलाई थाहा भएन। पत्रकार साथीहरू त थुप्रै छन्, फेरि अरूलाई मैले निरुत्साहित बनाउन खोजेको चाहिँ होइन है, फेरि प्रकटै हुनुपर्छ। तर उहाँको जति हुनुपर्ने कुछ छ नि, दम, उहाँको त्याग तपस्या, उहाँले गरेको दुखी गरिब राष्ट्र राष्ट्रियताप्रतिको जो उहाँले गरिरहनु भएको कामहरू छ नि, त्यसले मन छोयो मेरो, एकदमै मेरो मन छोयो।
म फेरि
र उहाँको खोजी गरिरहन्थ्यो म, तपाईँहरू आउनु हुँदाखेरि कहाँ छ हौ भाइ, उहाँ भाइलाई पनि यसो इन्ट्री गर्न पायो हुन्थ्यो। उहाँको त्यो भोइस पनि मलाई त्यति मनपर्ने के, अनि त्यस कारणले गर्दा आज भेट्न पायो, खै भाइलाई भगवानै भेटे जस्तै भयो मलाई।
ए होइन नि, मलाई हजुर भगवान् भेटे जस्तो लाग्यो।
ल धन्यवाद।
हजुर अभिभावक जिउँदो भगवान् हो।
अर्जुन के अरे इन्द्र सरले मात्रै होइन कि 3 करोड जनताले नै जस एउटा ढुकढुकी मानिरहेका छन् होइन।
होइन, मन नपर्ने मान्छे त छँदै छैन उहाँलाई, भन्छु म त
है
अर्जुन सरलाई मेरो प्रश्न क्या,
3 करोडमा है।
प्लिज प्लिज सर।
जसरी अर्जुन सर यो क्षेत्रमा लाग्नुभयो नि,
तर मान्छे पनि उस्तै राम्रो पनि हुँदो रहेछ, आज प्रत्यक्ष रूपमा देखि होइन, मान्छे पनि एकदम ह्यान्डसम
छैन यी दारी सारी बाँच्नु लागेको रहेछ।
अझ जसरी यो क्षेत्रमा लाग्नुभयो नि होइन, एउटा केमा कसरी प्रभावित भएर चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नुभएको, त्यहाँबाट जाउँ न, हाम्रो भेट त
हुनुहुन्छ। हजुर
कस्तो भने अब जीवनको एउटा यात्रा, अब हामी सामाजिक रूपमा कसरी जोडिने भन्ने कुरा हो।
स्टार्टिङ।
मेरो परिवार विगत लामो समयदेखि मेरो बुवा सामाजिक कर्म गर्नुहुन्छ। यसरी मिडियामा आएर चर्चामा हुनुहुन्न होला, तर मेरो बुवाको गाउँमा ठुलो योगदान छ। सायद मेरो गाउँका सबै मान्छेहरूले गर्व गर्ने नाम हो मेरो बुवा। त्यस कारण बुवाले गरिरहेको प्रयास मेरो घरमा पनि पहिलेदेखि गाउँमा म 8 9 पढ्दा पनि घरमा 20-25 जना मान्छेहरू दिनको बिहानै जम्मा हुन्थे सधैँ। बुवालाई मेरो समस्या यस्तो हो उस्तो भयो भनेर सुनाउन आइराखेको मैले देख्थेँ। त्यसले पनि मलाई केही ऊर्जा दियो। त्यसपछि स्कुलमा म बाल क्लब रेडक्रसमा आबद्ध भएँ।
बिल्कुल बिल्कुल
बाल क्लबबाट पनि धेरै कार्यक्रमहरू, रेडक्रसबाट पनि धेरै कार्यक्रमहरू जब भए, सामाजिक रूपमा गाउँमै गरिएका सानसाना कार्यक्रमहरूको ठुलो सन्तुष्टि मिल्यो। त्यसले के लाग्यो भने सामाजिक कर्म जस्तो यो गर्दा त यति माया पाइँदो रहेछ। त्यतिखेर पनि सबैले सम्मान गर्ने, बोलाउने, धन्यवाद दिने, यो धन्यवादभन्दा ठुलो चिज त के होला र भन्ने लाग्यो।
बिल्कुल,
त्यसपछि कलेज पढ्न गएँ। कलेज फेरि मेरो माडी हो घर, हजुरहरूलाई जानकारी रहोस्, चितवनको माडी हो। माडीबाट सहर आएर भरतपुर आएर पढ्नु पर्थ्यो। भरतपुर आएर कलेज पढ्दै गर्दा 1-2 वर्षपछि चाहिँ म ठुलो दुर्घटनामा परेँ, सवारी दुर्घटनामा, जुन मेरो खुट्टा राम्रोसँग यो टेक्न पनि मिल्दैन, यो कन्डिसन छ। जब अनि मैले 1 महिना अस्पतालको बसाइरह्यो, करिब 1 वर्ष म अलिकति पीडादायक जीवन जिएँ। त्यसपछि वास्तवमा जीवनको अर्थ मैले बुझ्न पाएँ। धेरै अर्थ त बुझाएको छैन हजुरहरूले जतिको, तर थोरै त्यो एक्सिडेन्टले पनि केही कुरा सिकाइदियो।
होइन ठिक,
आज आफ्ना भनेका जो जो जे भने पनि त्यो म त्यो त्यही अस्पतालबाट टुङ्गिएको भए सायद त्यो 30 दिन होइन 13 दिनमा मेरो जीवनको अन्त काजक्रियै सकिन्थ्यो नि त। तर बाँचियो। अब यो बाँचेको जीवन सकारात्मक कर्ममा लगाउँ भनेर लागि। फेरि कसैले सिकाइदिएर होइन, म नजान्ने होला, जानिन्न होला, कमजोरी कति होलान् के थाहा, तर घरबाटै शिक्षा पाएर आइयो।
सबैभन्दा त घरबाटै शिक्षा लिनुभयो।
जब एउटा प्रयास गरियो दाइ, अब प्रयास गर्दा गर्दै आज यहाँसम्म आइएको छ। यो फेरि मैले गरेको चाहिँ कदापि भन्नेवाला छैन। यो कसरी तैँले गरेको भन्छस्, तैँ भगवान् भन्छस् भने म भर्खरै यो इन्टरभ्यूबाट उठेर हिँड्छु, किनकि यो मैले होइन, मलाई माया गर्ने धेरै आदरणीय अग्रज व्यक्तित्व हजुरहरू सबैका कारणले सम्भव भएको हो। म त एउटा माध्यम हो, पुल हुँ होइन, एउटा पुल हो नि त, एउटा माध्यम बनियो।
बिल्कुल बिल्कुल
तर यो माध्यम बन्दै गर्दा माध्यमलाई पनि ऊर्जा दिने आज धेरै नेपालीहरूको साथ रह्यो। यसरी आज हो।
अब सर जुन शिक्षा हजुरले घरबाट लिनुभयो नि, अब यो शिक्षा हामीले लगायत आम जनताले पनि लिन जरुरी छ होइन? शिक्षा भने कहाँबाट पाइँदो रहेछ त, कसरी पाइँदो रहेछ त?
शिक्षा के रहेछ? सबभन्दा पहिलो कुरा परिवार, ठुलो कुरा फ्यामिली। आजकल धेरैका परिवार अस्तव्यस्त छ, पारिवारिक संरचना बिग्रिएको छ, प्रत्येकका घर हत्या हिंसा मौलाएको छ।
बिल्कुल हो,
आज छोरा एकातिर, आमा एकातिर, बाउ एकातिर, आज एउटा तिनजना परिवार तिनतिर भएको अवस्था छ। मात्र घरमा तिनजना छन् सन्तान, परिवारको सङ्ख्या, तर तिनजना सङ्ख्या पनि तिनतिर भएको अवस्था छ।
बिल्कुल,
आज एउटा आमा आफ्नै पारामा, बुवा आफ्नै पारामा गर्दा आज त्यो बच्चाले के संस्कार सिक्छ? आज केवल स्ट्यान्डर्ड बोर्डिङमा पढाएर मात्रै हुँदैन। म क्यामेराबाट हेर्नुहुनेलाई सबैलाई आग्रह गर्छु, हाई क्वालिटी दिने बोर्डिङमा पढाएर मात्रै हुँदैन, सर्टिफिकेटले मात्रै संसार जित्न सकिन्न। सर्टिफिकेट हजुरले डिग्री गर्दै गर्दा 90%को सर्टिफिकेट ल्याउनु भयो होला, तर संस्कार सहितको सर्टिफिकेट छैन भने त्यो 90%को सर्टिफिकेट कहीँ जित्न सकिन्न। संस्कार सहितको सर्टिफिकेट जब मानिसमा हुन्छ त्यो मान्छे संसार जित्छ। मैले बुझेको त्यही हो, मैले बुझेको शिक्षा। त्यस कारणले त्यसका लागि हामीले आफूलाई राम्रा कुराहरूमा जोड्नु पर्यो। पहिलेदेखि परिवारले आफ्नो बच्चा कुन बाटोमा जाँदैछ भन्नु पर्यो। श्रीमान श्रीमतीमा यदि चित्त बुझ्दैन भने पनि बच्चाका अगाडि आज नकारात्मक कुराहरू सुनाउनु भएन। बच्चा नहुँदा छलफल गर्नु पर्यो। बच्चाका अगाडि झगडा गर्ने, बच्चाका अगाडि जाँड रक्सी खाएर घरमा रमाइलो गर्ने, आज जन्मदिनका नाममा घरमा रातभरि मात्ने, एनिभर्सरीका दिन रातभरि माचेर मातिसकेपछि त्यो 9 कक्षामा पढ्ने बच्चाले सिक्छ के?
ए
अनि त्यो बच्चा बिग्रियो भनेर भोलि दोष लाउन मिल्यो?
एकदम एकदम
मिलेन नि। त्यस कारण पहिला घर बदल्न जरुरी छ, मन बदल्न जरुरी छ दाइ।
जरुरी छ।
खालि प्रधानमन्त्रीलाई गाली गरेर, यहाँको वडा अध्यक्षलाई गाली गरेर, मेयरलाई गाली गरेर हुनेवाला छैन। एउटा खाएको पानीको बोतल त हामी घरमा राम्रो ठाउँमा फाल्न सक्दैनौँ होइन। एउटा स्ट्यान्ड 1 करोडको गाडी चढेर हिँड्छौँ, तर खाएको 20 रुपियाँको पानीको बोतल बाहिर फाल्छौँ। अनि मुलुक बनेर भनेर गाली गरेर हो, प्राइम मिनिस्टरलाई गाली गरेर हुन्छ? हामी खै बदलिएको? आज चाउचाउको खोल फालिदिएका छौँ बाहिर, संस्कार छ।
छैन।
आज बोर्डिङ, स्ट्यान्डर्ड बोर्डिङमा पढ्ने बच्चा होला थाहा भएन, तर बच्चा त्यो कारबाट पानी फालिदिन्छ, प्लास्टिक फालिदिन्छ, त्यही कार ड्राइभ गरेको मान्छेले खाएर त्यहीँ फालिदिन्छ, चुरोट खाएर त्यहीँबाट फालिदिन्छ। अनि समाज बन्छ। सानसानो कुराबाट परिवर्तनमा जुट्ने हो भने बल्ल बन्छ। त्यस कारण सबैलाई आग्रह, संस्कार सहितको शिक्षा सबैले ग्रहण गरौँ प्लिज।
अब अर्जुन सर, अब जति नाम कमाए पनि अझै कमाउ कमाउ लाग्छ होइन? अहिले यो क्षेत्रमा लागेर तपाईँ 3 करोड जनताको मुटुको ढुकढुकी बन्नु सफल हुनुभएको छ होइन? अब यो क्षेत्रलाई पनि अब त्यागेर अझै योभन्दा अलिकति माथि अझ हुन्छ नि प्लानिङ, त्यस्तो केही छ कि छैन?
केही पनि छैन, म 3 करोड नेपालीको मनमा छु जस्तै लाग्दैन यथार्थ।
होइन, हुनुहुन्छ।
Thank you. तर मेरो विचारमा म त एउटा आम नागरिक, मलाई कसैले पत्रकार नभनिदिँदा हुन्छ, मलाई सामाजिक अभियन्ता नभनिदिँदा हुन्छ, मलाई एउटा आम नागरिक, एउटा युवा, सायद पढाइ राम्रो थियो, म उहिले अस्ट्रेलिया अमेरिका जान सक्ने मान्छे, परिवारले पनि पठाउन सक्ने ल्याकत राख्छ, तर छोडिदिएँ। सायद कन्सल्टेन्सीमा पढ्न पनि गएको थिएँ कि, आइएल्स पढ्नु पर्दो रहेछ। त्यो पढ्न जाँदा पनि त्यो 2-4 दिन पढेपछि छोडेर हिँड्दा थिएँ।
हजुर हो,
भनेपछि मलाई के लाग्छ भने मलाई कहीँ पुग्नु छैन दाइ, घुम्न संसार गइएला तर मुलुकमै बसेर काम गर्ने भन्ने हो। फेरि राजनीतिमै आउनुपर्छ भन्ने पनि छैन, यत्तिकै गरिरहने। अब पछिल्लो समय हामीले रोजिरहेको एउटा कर्मको सेक्टर सबैका पाटो हुन्छन् नि, कोहीले हजुरहरूले अब विदेशमा अल्पत्र परेकाहरूलाई खोजिरहनु भएको छ, कोहीले बिरामीको सेक्टरमा काम गरिरहेका छन्, कोहीले सरकारी कार्यालयहरूभित्र भएका गलत गतिविधिहरूलाई उजागर गरिरहेका छौँ।
विचार गरिरहेछ।
तर हामीले एउटा हराइरहेका मानिसहरू, जो व्यवहारिसीहरू, जो बाटोमा सुत्नेहरूको घर खोजिरहेका छौँ।
बिल्कुल घर हुन्छ,
बाटोमा सुत्नेहरूको पनि त घर हुन्छ। कतिले भन्न नआउने वर्डमा त्यो भन्न खोजेको भने कतिले खाते भन्छन् नि, खाते भन्न मिल्छ, पागल भन्न मिल्छ?
मिल्दैन, मिल्दैन।
मिल्दैन नि। आज म यति राम्रो चिटिक्क परेर हिँडेको छु, साह्रै चिटिक्क त छैन, जे होस् ठिकै छु, तर म भोलि मानसिक रूपमा बिरामी हुन सक्छु, के थाहा।
बिल्कुल
भोलि म परिवारको अलिकति ख्याल भएन भने म रोडमा पुगाउँला, 4 दिन म ननुहाउँ त मेरो शरीर बिजोग हुन्न, अनि म गनाउँला अरे, म रोडमै बसौँला अरे, अनि अर्को मान्छेले मलाई खाते भन्दिने, भोलि को कतिखेर के हुन्छ। त्यस कारण ती मान्छेहरूको पनि त जीवन छ, उनीहरूले पनि बाँच्नु पाउनुपर्छ।
बिल्कुल यही हो मानवता।
व्यवहारिसीहरूको पनि त परिचय छ, ती व्यवहारिसीहरूको परिचय अन्त्य गर्नुपर्छ, आइडेन्टिटी चेन्ज गरिदिनुपर्छ। व्यवहारिसी अनाथ बालबालिका जति भनिन्छ, अनाथ भन्न पनि मिल्दैन, अभिभावक बिन बालबच्चाहरू आज भनिन्छ नि, उनीहरूको अभिभावक बिन बालबच्चाहरूको परिचय चेन्ज गर्नु छ। र हजुरलाई जानकारी गराउन चाहेँ, थोरै लामो भयो होला, धेरै बालबच्चाहरू आज परिवारकै कारणले, इक्जाम्पल एउटा स्वस्तिका नानी अस्तिको एउटा घटना, त्यो एउटा इक्जाम्पल घटना हो, तर त्यस्तै धेरै स्वस्तिकाहरू आज परिवारबाट अपहेलित भएर रोडमा पुगेर सायद उनीहरूको आइडेन्टिटी छैन। आज उनीहरूलाई एउटा आश्रममा राखेर अभिभावक बिन बाल बच्चाको रूपमा राखिएको छ, जन्मदर्ता बनाइएको छ व्यवहारिसेको, तर उनीहरूको पनि घर खोज्नु छ भनेर एउटा प्रयास हो।
बिल्कुल
यो प्रयासमा हजुरहरू जस्ता सबै मिडियाकर्मीहरूको साथ छ, धेरै पत्रकारहरूको साथ छ। म त केवल माध्यम हो दाइ, सकुन्जेल प्लिज।
अब जसरी तपाईँ यसरी हिँड्नु भएको छ होइन, एउटा सेवा गरेर हिँड्नु भएको छ, दुनियाँको भलाइ चिताएर हिँड्नु भएको छ, यो दुनियाँ, यो हाम्रो नेपाल यसरी परिवर्तन म गर्छु, गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई, अथवा परिवर्तन हुन्छ जस्तो लाग्छ, अथवा के कारणले हामी चाहिँ कसरी परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ?
म त सक्छु, मलाई त्यस्तो सक्छु सक्दैन भन्दा पनि मलाई त्यस्तो ठुलो आँट गरेर पनि हिँडेको छैन। प्रयास गर्छु, जति सक्छु गर्छु। म एकजनालाई मान्छेलाई भयो भने चेन्ज गर्न सक्छु भनेर हिँडेको हो। ए म यो मुलुकमा चेन्ज गरिदिन्छु, मेरा कारणले देश बनाइदिन्छु, सबै आमूल परिवर्तन गर्छु भनेर चाहिँ म कदापि भन्दिनँ।
बिल्कुल एकदम सम्भव
यथार्थ त्यो महत्त्वकांक्षा राखेर हिँड्यो
यो
नै हुने रहेछ
भने
चाहिँ सम्भव चाहिँ कसरी परिवर्तन कसरी गर्न सकिएला जस्तो
क्या।
सम्भव छ।
लाग्छ त?
आज मैले एउटा प्रयास गरिरहेको छु नि त, मैले धेरै मान्छेलाई नसकौँला, मैले 10जना मान्छेलाई एक वर्षमा उनीहरूको जीवन बदल्न सकेँ भने सायद हजुरले 10जना, अर्को मान्छेले 10जना एउटा प्रयास गर्ने हो नि त।
सक्यो भने सकिहाल्यो नि त, सकिहाल्यो त, त्यसो भने सबै छ
सबैले 10जना सक्नुपर्छ भन्ने छ र होइन? उहाँले गरिरहेको प्रयासमा आज धेरै ल्याउनु परेन, महिनाको 10जना मान्छेलाई उहाँले विदेशबाट अल्पत्र परेको मान्छेलाई उद्धार गरेर त भयो त, किन 50जनालाई गर्न खोज्नु परेन?
छैन, छैन।
पऱ्यो।
10जनालाई राम्रोसँग गरिदिए भयो, नभए 2जनालाई गरिदिने, तर सबै मिलेर गरिदिने। विभिन्न सङ्घ संस्थाहरू छन् नि त, विभिन्न आइएनजिओहरू, एनजिओहरू छन्, उनीहरूले पनि त सोसाइटीका लागि कर्म गरिरहेकै छन्, नगरेका होइनन्। तर एउटा जिम्मा लिने, मेरा कारणले मैले यो समाजलाई चेन्ज गर्छु भन्ने आफ्नो टोल बनाउन जुट्ने। यदि टोलबाट बाहिर जान सकेन मानौँ, म चितवनको माडीको मान्छे, म माडीमै बस्नुपर्ने अवस्था भयो भने मैले मेरो टोलमा योगदान दिन त सक्छु नि। त्यसरी सबै मान्छेहरूको सोच बदलिदिने हो भने बल्ल समाज बदलिन्छ दाइ। नत्र भने ए सरसफाइ अभियान भनेर एक हप्तामा एक दिन त्यहाँ सरसफाइ गरेर पनि कसरी चेन्ज हुने होइन? मान्छेलाई फोहोर नफाल भन्दा पनि फालिराखेको छ, किन भन्दा टेर्दैन, कानुन त स्ट्रिक्ट छैन। त्यस कारणले अलिकति चेन्ज गर्न जुट्नुपर्ने जरुरी छ दाइ, असम्भव छैन।
हुन त यो क्षेत्रमा जस अघि पनि भनिहालेँ, फेरि पनि भन्न चाहेँ, 3 करोड जनताको ढुकढुकी हुन त म होइन भनेर भन्नुभयो होइन, हाम्रो लागि चाहिँ हो होइन।
Thank you, thank you, thank you, thank you दाइ, thank you.
अब चाहिँ हुन्छ नि यस्ता कार्यहरू गर्दै गर्दा कुनै धम्की, बाधा, अवरोधहरू आउने आएको छ कि छैन?
यस्तो अब मैले आउला नआउला तर त्यसलाई ऊर्जा लिन्छु। सायद म गलत इन्टेन्सनले कहिल्यै पनि लागेको छैन, म कसैलाई नराम्रो सोच्न कहिल्यै पनि लागिनँ, म कसैलाई बिगार्न लागिनँ, म कमाउन लागिनँ, कसैसँग एक रुपियाँ लिएर सामाजिक कर्ममा होमिएको छैन। कसैले सहयोगी रूपमा जोडिएर म फलानु बिरामीलाई सहयोग गर्न चाहन्छु भनेका मान्छेहरूको सिधै सहयोग बिरामीहरूलाई दियो होला, त्यो फरक पाटो, तर म तेरो काम गरिदिन्छु, तेरो लागि यति गरिदिन्छु, ले मलाई यति पैसा भनेर सायद आजका दिनसम्म मैले एक रुपियाँ कसैसँग लिएर काम गरेको छैन। एक रुपियाँ कसैले यो काम गरिदिए बापत फलानालाई बुझाएको थिएँ, उसले मागेको छ भन्छ भने म भर्खरै सबै चिज छोडिदिएर मलाई कहाँ लगिदिनु लगेर छोडिदिए हुन्छ। सायद यो बिना स्वार्थका साथ लागेको हो। काम गर्दा आउँछ अप्ठ्यारो, ती अप्ठ्यारोलाई इन्जोय गर्न जान्नु पर्दो रहेछ। त्यसैले हामीले पीडाका रूपमा लियौँ। जीवनमा एक चिज गलत इन्टेन्सन राख्नु भएन। तपाईँको सोच कस्तो छ, इन्टेन्सन कस्तो छ। यदि गलत इन्टेन्सन राखिएर कुनै कर्ममा होमिएको छ भने हामीले माफी माग्नु जरुरी छ।
बिल्कुल
अन्जानमा गल्ती भए पनि अन्जानको गल्ती फरक हो, तर इन्टेन्सनै मैले आज यो फलानालाई ठग्छु, फलानालाई लुट्छु, यसो काम गरे बाबत म यति खान्छु भनेर हिँडेको छ भने त्यो गलत हो। तर हामी त्यो तरिकाले छैनौँ, हामी सिस्टमले काम गर्छौँ।
राज्यको निकायसँग जोडिएका छौँ। हाम्रो अफिसमा आउने मान्छेहरू सबैले फाइलमा डकुमेन्टेसन दिएर यस्तै फाइलहरू बनाएर ल्याउनुपर्छ आफ्नो मान्छेहरू।